म चाहिँ सबै नेपाली जनतालाई एउटा प्रश्न सोध्न चाहन्छु क्या। जसले चाहिँ यो देश नेताले बिगार्यो भनेर भनिरहेका छन् नि, तिनीहरूलाई एउटा एउटा प्रश्न सोध्न चाहन्छु क्या म। के तपाईँहरूले देशको लागि के गर्नुभएको छ? यो देशमा चाहिँ अब 3 करोडभन्दा बढी नेपाली जनता बस्छन्। अब देश चाहिँ पुरै नेताले बनाइनु पर्ने। अब तपाईँले चाहिँ देशको लागि के गर्नुभएको छ क्या? तपाईँले के ससानो रुलहरू फलो गरिराख्नु भएको छ? ससानो मोरलहरू चाहिँ फलो गरिराख्नु भएको छ? जस्तै बाटोमा के फोहोर फालिराख्नु भएको छ कि नै? राम्रोसँग डस्टबिनमा फाल्नु भएको छ कि बाटोमा खाने बित्तिकै फालिदिनु भएको छ केराको बोक्राहरू अनि चुरोटको ठुटाहरू बाटोमा फाल्नु भएको छ कि नै? हो, यस्तो ससानो कुराले गर्दा नै देश राम्रो अनि सफा बन्छ क्या। अब नेपाली जनताले चाहिँ अब हतार हतारमा ट्राफिक रुल नै फलो नगरेर, जेब्रा क्रसिङ युज नगरेर बाटो काट्ने गर्छन्। के तपाईँले चाहिँ राम्रोसँग ट्राफिक रुल फलो गरिराख्नु भएको छ? अनि नेपाली समाजमा चाहिँ यस्तो पनि छन्, अब लाइसेन्स निकाल्न चाहिँ अब झ्याउ लाग्ने, अब उहाँ ट्रेनिङ सेन्टरमा गएर अब गाडी सिक्ने यताउता गर्न चाहिँ झ्याउ लाग्ने अनि नसक्ने, अनि त्यसपछि पैसा दिएर घरैमा अब लाइसेन्स आउँछ भनेपछि किन उहाँ जाने भनेर त्यत्तिकै घरैबाट लाइसेन्स निकालिदिन्छन्। हो, यस्तो यस्तो नेपालीले जनताले गर्दा नै हाम्रो देश घुसखोरी बन्न गएको क्या। हुन त अब नेताहरूले गर्दा पनि धेरै फरक पर्न जान्छ, किनभने पोलिसी मेकर नै तिनीहरू हुन्। अब हामी जनताको पनि धेरै काम हुन्छ नि त अब नेपाल बनाउनलाई। अब जनताले चाहिँ केही नगर्ने अनि सबै नेतालाई थुपारिदिने, अनि त्यसपछि कहाँबाट बन्छ देश? जनता चाहिँ पुरै बिहान उठ्ने बित्तिकै चिया पसलमा गयो, पुरा गफ हानेर बस्ने, अनि आइमाईहरू पनि पुरै लोग्नेको बारेमा कुरा गर्दै बस्ने। अहिले त टिकटकहरू सबै चलाएर बस्ने अब सबै मान्छे, कहाँबाट बन्छ देश? हुन त अब यो नेताहरूले चाहिँ अब राम्रो गर्न खोज्ने मान्छेलाई निकालिदिइहाल्छन्। जस्तै कुलमान घिसिङलाई भयो। कुलमान घिसिङले पुरै देश उज्यालो बनाएको थियो। हाम्रो गाउँ गाउँमा पहिले तुकी बालेर पढ्नु पर्थ्यो, अब त्यो तुकी हटाएर अहिले पुरै बिजुली गएको थियो। अनि घोराही बजारमा, काठमाडौँमा सबैतिर लोड सेडिङ हटाएको थियो। त्यस्तो राम्रो काम गर्ने मान्छेलाई हटाइदिए। अनि त्यो रवि लामिछानेलाई पनि अब राम्रो गर्न खोजिरहेको थियो, त्यसलाई पनि अब जेल कोसारिदिए। अब बालेनको पनि पछि लगाइरहेका छन्, हर्क साम्पाङको पनि पछि लगाइरहेका छन्। त्यस्तै हर्क जस्तै केही काम गर न तिमीहरूले पनि देशको लागि। आफू चाहिँ केही नगर्ने अनि नेताले बिगार्यो देश भन्दै हिँड्ने, अनि कहाँबाट हुन्छ अनि? अब हुन त म पनि देशको लागि केही गर्न सकेन, मैले पनि अब त्यस्तै समाजमा हुर्किएको, म पनि रुल फलो गर्न सकेन अनि देशको लागि केही गर्न सकेन। त्यही भएर म पनि विदेश भागिहालेँ। अब नेपालमा बस्ने मान्छेहरूले चाहिँ अब रुलहरू फलो गर, मोरलहरू युटिलाइज गर, अलि राम्रोसँग छोराछोरीलाई सम्झाउने गर, सबैलाई विदेश विदेश मात्र नपठाऊ। अब नेपालमा के गर्ने वातावरण सबैले गर्दा हुने हो नेपालमा केही गर्ने वातावरण। नत्र भने चाहिँ यो देश चाहिँ यस्तै भइरहेको छ, झन् झन् सकिँदै जान्छ। त्यही भएर अब समय छैन, बुद्धि पुऱ्याइहाल सबै नेपालीहरूले। पछिको पिँढीहरूको लागि पनि अहिले सङ्घर्ष गर।